पर्छ जस्तो मलाई लाग्दैन। म सरस्वती नाम लिन्छु, यथास्थानमा जहाँ हुनुहुन्छ त्यहाँबाट आसन ग्रहण गरिदिनु भयो भने मलाई सजिलो हुन्छ, उभिदिनु भयो भने। कास्टमा सौगात मल्ल र प्रियंका कार्कीलाई मैले अगाडि बोलाइसकेँ। यो प्रतिनिधित्व गर्ने कलाकार दुई कलाकार कामेश्वर चौरसिया काठमाडौँ बाहिर हुनुहुन्छ, रविन्द्र झा विदेश हुनुहुन्छ, अनुज पाण्डेको घरमा उहाँलाई दुःख परेको छ, उहाँ अनुपस्थित हुनुहुन्छ। अब अन्य कलाकारहरूको कुरा गत साता नै धेरै भइसकेको छ। राइटर निरोज महर्जन, निरोजजी कता हुनुहुन्छ एकचोटि हाई गरिदिनुहोस्, हेलो होस् तपाईँको। प्रोडक्सन डिजाइनर गणेश सापकोटा कता हुनुहुन्छ? एक्चुअली जहाँ हुनुहुन्छ तीबाट तपाईँले हेलो हाई गरिदिनु होला। पब्लिसिटी डिजाइन आनन्द के महर्जन कता हुनुहुन्छ? आनन्दजी एकचोटि तीबाट हेलो हाई गरिदिनुहोस् है, म दुःख दिन्न अहिले। बिएफएक्स के श्रेष्ठ लेखे? मनोज श्रेष्ठ, त्यही गरौँ, पहिला ट्रेलर हेरौँ है। हस्,
अब ट्रेलर यही हो। हामीले फिल्म पनि राम्रो बनाएको छौँ। निकेश भाइलाई धेरै धेरै बधाई दिन चाहन्छु किनकि राम्रो फिल्म बनाएको छ। स्पेसली सौगातले धेरै राम्रो काम गरेको छ यसमा। प्रियंका भयो, सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु किनकि हामीले दुःख त भइहाल्छ कुनै पनि काम गर्दाखेरि, दुःख त्यसको रिजल्ट राम्रो आयो भने अझ रमाइलो हुन्छ होइन। दुःख त भइहाल्छ, कोही सफल हुन्छ कोही असफल हुन्छ। र अर्को कुरा यहाँहरूको केही कुराहरू छ भने म त्यसको एन्सर दिन चाहन्छु। र अहिलेलाई चाहिँ किन अस्ति मात्रै हामीले धेरै कुराहरू गरिसकेका छौँ र पछि पनि हामी यहाँहरूसँग भेट्नेछौँ।
अहिले शुभकामना दिउँ न, दसैँको यो बेला छ।
सौगातको दसैँको शुभकामना चाहिँ अस्ति हामीले फेरि एकचोटि दिउँ। सम्पूर्ण आदरणीय मित्रहरू, पत्रकार साथीहरू, मेरो सहकर्मी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो कार्यक्रममा, मेरो यो समारोहमा यहाँहरू आइदिनु भयो। सधैँ मैले बोलाउँदाखेरि यहाँहरूले माया गरेर आइदिनुहुन्छ। फेरि पनि भनौँ न अर्को हप्ता चाहिँ कार्यक्रम छैन, फेरि यहाँहरूले हप्ता हप्तामा भन्नु, हप्ता हप्तामा कार्यक्रम भन्नु होला। र अब हामी दसैँ पछाडि भेट्छौँ होला, अलिक पछि गरौँला, दसैँपछि यहाँहरूसँग फेरि भेटौँला। र सबैलाई धेरै धेरै विजयादशमी शुभकामना भन्न चाहन्छु। हजुर, बिहान भेटिसक्यो होइन एक ठाउँमा, पछि भेटौँला नि त एकान्तमा अहिले भाइसँग है। सौगात,
कामना र अब धन्यवाद भन्न चाहन्छु।
शुभकामना दिन चाहन्छु सबैलाई। पहिला त ट्रेलर यही हो होइन। अब हामीले फिल्म पनि राम्रो बनाएको छौँ, राम्रो बनाउने कोसिस पनि गरेको छौँ होइन। अब कस्तो लाग्छ अब ट्रेलरबाट एउटा तपाईँले एउटा हल्का त्यो थाहा त पाइहाल्नुभयो होला फिल्मको अलिकति कस्तो छ भनेर, त्यही हो।
हाम्रो कार्यक्रममा चाहिँ त्यति साह्रो क्वेसन आउँदैन कि होइन। यही ठाउँमा माधव दाईको कार्यक्रम भए भए धेरै ठुलो क्वेसनहरू हुन्थ्यो, क्वेसनै आउँदैन। माधव दाईले यहाँ यहीँ बोलाउनु पऱ्यो क्या? माधव दाई कता हुनुहुन्छ? ए दाई यता अगाडि आउने हो कि? सौगातले अब धेरै तराईको फिल्महरू खेलेको छ, त्यो मध्ये एउटा यो पनि हो। र यसमा चाहिँ अब हामीले एकदम सौगातलाई पनि एकदम सौगात पनि तराईकै हो होइन, उसलाई बोल्नलाई त्यस्तो केही गाह्रो भएको छैन। हामीले बनाएर अथवा अलिकति बनावटी रूपमा केही पनि यो फिल्ममा गरेको छैनौँ।
तपाईँ चपली हाइटबाट चिनिनु भएको निर्माता, चपली हाइटको जुन छवि थियो यहाँ चाहिँ कमेडीतिर आउनुभयो, के कारणले गर्दा?
चपेली हाइटको अलिकति छवि यसमा पनि छ त्यो टेलरभरिमा मलाई चिनाएको हो। र चपेली हाइटले नेपाली फिल्म उद्योगमा एउटा छाप छोडेको छ र म जहिले पनि चपेली हाइट जस्तै फिल्म बनाउन कोसिस गर्छु। र त्योभन्दा बाहेक यो जनराहरू चाहिँ मेरो यो पनि गरौँ भन्ने खालको जनराहरू हो, यो जुन जनरामा हामीले फिल्म बनाएको छौँ। र मैले फिल्म बनाएँ भने जहिले पनि म चपेली हाइट जस्तै फिल्म चाहिँ बनाउँछु। फिटकिरीको त हाम्रो अर्को सहकर्मी मित्र सुमितजी यहीँ हुनुहुन्छ। फिटकिरीमा खासै त्यस्तो फिटकिरीमा पनि मलाई त्यस्तो केही गिला सिकुवा छैन त्यो फिल्मबाट, किनकि फिल्म फिटकिरी बनाउँदाखेरि मैले एउटा राम्रो फिल्म बनाएँ भन्ने मैले लागेको छ। आशा के अरे व्यावसायिक सफलता भनेको त अब कहिले मिल्छ कहिले मिल्दैन होइन। कतिपय हामीलाई राम्रो लागेको फिल्म पनि नचल्न सक्छ, कहिले चाहिँ हामीलाई नराम्रो लागेको फिल्म पनि चलिरहेको हुन्छ।
र त्यसमा खासै त्यति पछुतो चाहिँ छैन, तर मलाई फिटकिरी बनाउँदाखेरि चाहिँ धेरै राम्रो फिल्म बनाएको जस्तो चाहिँ मलाई लाग्छ।
निर्देशक निकेश खड्काज्यू भिडियोबाट आउनु भएको, पहिला एउटा चलचित्र असफल हुनुभएको छ, यो चलचित्रबाट कतिको आशा राख्नु भएको छ?
यो दोस्रो प्रयास हो होइन। अब म्युजिक भिडियोबाट आए तापनि अब यो फिल्म एउटा कन्सेप्ट चाहिँ धेरै पहिलादेखि नै हामीले तयार पारेका थियौँ, निरज र म, हाम्रो राइटर निरज र म बसेर। यसबाट चाहिँ भनौँ न एउटा जुन त्यो पहिलाको छवि छ त्यो मेटिन्छ जस्तो लाग्छ मलाई।
सौगात मल्लजीले चलचित्र धेरै चल्नु पनि भएन होइन, आउँछन् जान्छन् धेरै चलचित्रहरू महिनैपछि जस्तो रिलिज भइरहन्छन्, यो चलचित्र चाहिँ कतिको भिन्न छ तपाईँको अहिले आएको चलचित्रहरूभन्दा, के छ नयाँ कन्सेप्ट?
अब भिन्न त पक्कै पनि भइ नै हाल्छ, उस्तै त पक्कै पनि हुँदैन होइन। त्यही अलिकति फरक छ भनेरै मैले गर्न खोजेको हो। ठ्याक्कै अब फेरि एकदमै फरकै तपाईँले सोच्नुहुन्छ भने त्यस्तो पनि खासै मैले भन्न खोजेको छैन। एउटा रमाइलो क्यारेक्टर थियो होइन, रमाइलो यस खालको स्क्रिप्ट मैले देखेँ र अब तराईको मैले त्यस्तो नयाँ केही गरेछु भनेर म त्यस्तो भन्न केही चाहन्न। तराईको क्यारेक्टर मैले पहिला पनि गरिसकेको, तर यो कथा विषयवस्तु चाहिँ फरक छ, त्यति भन्न चाहन्छु।
सुटिङको एउटा रमाइलो घटना सुनाइदिनु न अहिलेसम्म।
मेरो लागि सबै दिन रमाइलो हुन्छ होइन। सुटिङ भनेकै रमाइलो भन्दा पनि त्यहाँ त अब पहिला पनि चर्चा भइसकेको छ, सबभन्दा दुःख लाग्दो गर्मी मलाई सबैभन्दा मन नपर्ने भनौँ न, एकदमै गाह्रो हुन्छ काम गर्न। त्यो पहिलादेखिकै मेरो त्यस्तो छ। अनि त्यो समयमा जे होस् अब रमाइलो लाग्थ्यो भनौँ न, त्यो पहिला पनि कुरा आइसकेको छ। त्यस्तो गाह्रो र दुःखको समयमा पनि हामीले रमाइलोसँगै काम गरे जस्तो लाग्छ। ग्रुपमा बसेर र हाँस्न गाउन भनेर हामीले चाहिँ छोडिएन होला कुनै दिन होइन, सबै दिनै हामीले रमाइलो गरेर सुट गरेको थियौँ। त्यही हो।
महेश पौडेलजीलाई एउटा क्वेसन, कति बेर भनेर जानुभएको थियो प्रियङ्काजी?
एकैछिन भनेर जानुभएको, अब आउनुहुन्छ।
त्यो फिल्म हेर्ने अब यो त्यो त्यही भएर त मैले तपाईँलाई भनेको खासै फरक त्यस्तो गर्ने, जस्तो कि हरेक फिल्ममा फरक गर्नुपर्छ भन्ने सोचाइ मैले कहिले पनि राखेको छैन होइन। त्यसरी म राख्दिनँ कुनै पनि फिल्ममा, जस्तो एउटै हुनुपर्छ भन्ने पनि मलाई लाग्दैन। अब यसमा हेर्दाखेरि मैले के गर्नुपर्ने केही पनि थिएन होइन, जबरजस्ती गरेर पनि हुँदैन त्यो कुनै पनि। र यो सामान्य एउटा खालको क्यारेक्टर थियो जुन चाहिँ मैले त्यसरी एकदमै फरकै अर्कै नै देखाउँछु भनेर त्यस्तो के गर्नै मिल्दैन थियो जस्तो लाग्यो। र म त्यस्तो सोचाइमा पनि छैन, हरेक क्यारेक्टर जहिले पनि फरक गर्ने, अब वर्षमा त्यतिवटा फिल्म गर्नेलाई अब त्यसरी गरेर साध्य पनि हुँदैन कहिले पनि। र पहिला पनि मैले त्यसरी सोचेको पनि होइन, कुनै पनि क्यारेक्टर गर्दाखेरि फरक गर्नुपर्छ भन्ने नै होइन, लाएर मात्रै यसमा यस्तो गर्नुपर्छ होला जस्तो लाग्यो, मैले त्यो गर्दै गएँ र अहिले हेर्दाखेरि फरक फरक देखियो होला कतिपय क्यारेक्टरहरू।
त्यस्तो होइन, त्यो म्यासेज चाहिँ उत्सवलाई चाहिँ कसरी आएछ फेरि? गुनासो ठिक छ। अब ट्रेलरमा धेरै जसो त अब प्रियङ्काकै सर्टहरू छ होइन, अब ट्रेलरकै कारणले गएको होइन, के कारणले होला सायद।
अर्जुन दाई गीत गाउँदाखेरि आफू चाहिँ लिपसिङमा हुनुहुन्थ्यो होइन, देखिन्थ्यो जस गीतमा अर्जुन दाईलाई। फिल्म बनाउनु भएको छ, यत्रो लगानी गर्नुभएको छ, फिल्ममा चाहिँ देख्यौँ जस्तो लागेन?
अनि त्यो चाहिँ मैले माधव दाईहरू, रामबाबु गुरुङहरू सबैलाई छोडिदिएको छु, उनीहरूले गर्छ त्यो चाहिँ, उनीहरूले होइन निश्चल छ, उनीहरूले गरिरहेछ नि, पछि मेरो पालो आयो भने गरौँला। किन हजुर
फिल्मको कलाकारलाई किन अगाडि बोलाउनु
दुईजना कलाकार कहाँ छ र त्यहाँ ट्रेलरमा?
जस्तो यहीँ दयाहाङ राई हुनुहुन्छ भने किन
दयाहाङ राई देखियो र ट्रेलरमा देखाएको छ र? खोइ मैले त देखिनँ यार, मैले त चिन्नु त अब ठिकै छ, दयाहाङ राई धेरै ठुलो कलाकार हो, चिन्नु त ठिकै छ, तर
केही न्युजमा त आइसकेको थियो नि त दयाहाङ राई पनि छन्।
मलाई लाग्दैन कि कोही न्युजहरूमा आएको छ जस्तो त मलाई लाग्दैन होइन, मलाई लाग्दैन होइन। त्यो त अब पछि फिल्म हेरिसकेपछि थाहा हुन्छ, अहिलेलाई चाहिँ अब
लुकाउँदाखेरिको फाइदा के देख्नु?
होइन खासै त्यस्तो। अब दयाहाङ चाहिँ एउटा केमियो रोल हो उसको होइन, यो फिल्ममा धेरै उसको रोल छैन, त्यसमा किन अब लुकाउने किन त्यसमा होइन, लुकाउनु पर्ने केही छैन नि।
जब यहाँहरूले थाहा पाइसक्यो भनेपछि लुकाउनु पर्ने केही छैन।
होइन, त्यस्तो छैन, त्यस्तो मलाई त्यस्तो यस्तो हुनुपर्छ भन्ने चाहिँ मलाई त्यो कहिले पनि लाग्दैन त्यसरी। अब यो मुभीमा चाहिँ नि भन्न मजा आउँछ र त्यो क्यारेक्टरले गर्ने कुरा हो त्यो जस्तो लाग्छ। अब मैले त त्यसरी अहिलेसम्म भनेको त्यसरी सोचेको पनि छैन होइन। त्यो फिल्ममा भन्दाखेरि एकदमै रमाइलो हुन्छ कि भन्ने हिसाबले मैले भनेको।
मुभीको क्यारेक्टरलाई रियल रोलमा पनि हेर्नु मिल्छ मिल्दैन?
अनि यसमा चाहिँ कस्तो भनेदेखि जस्तै म पनि भनौँ न विवाहित पुरुष हो होइन, मैले मेरो श्रीमतीलाई कहिले पनि मेरो खुट्टा समातोस्, मेरो खुट्टा ढोकोस् भनेर मैले भन्दिनँ, तर फिल्ममा सुन्नलाई हेर्नलाई रमाइलो हुन्छ, त्यतिसम्म लिबर्टी चाहिँ फिल्मलाई दिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसकै कारणले फेरि अब भनौँ न फेरि टेलर ब्यान्ड एकदम पुरा एकदम भनौँ न फेमिनिस्टहरूले पनि फेरि एकदम यसको विरोध गर्ने त्यस्तो खालको केही कुराहरू निस्केला भनेर यो राखेको चाहिँ होइन। होइन, हुँदैन, खोइ मेरोमा त कन्ट्रोभर्सी हुँदैन, किनकि गराउन पनि चाहँदैन पत्रकारहरूले पनि त्यसरी कन्ट्रोभर्सी तरिकाले लेख्दैन लेखिदिँदैन, किन हो होइन? अरूको चाहिँ धेरै ठुल्ठुलो कुराहरू लेखिदिन्छ। अनि त्यस्तो खासै त्यो लेखिदियोस् भन्ने होइन, मैले लेखिदियोस् भन्ने त कुरै आएन नि, कन्ट्रोभर्सी गर्दै भन्ने त कुरा आएन। अरू धेरै कुराहरू आउँछ होइन। अब हाम्रो त भनौँ बन्नी शीर्षक पनि बिगारेर अरू अरू शीर्षक राखे पनि देखिरहेको छु मैले होइन। प्रियङ्का आएको छ होइन, प्रियङ्कालाई केही छ भने भन्नु।
मलाई पर्सनली मन परेको ट्रेलर हो यो होइन। I think धेरै चिजहरू जुन स्टोरीमा छ त्यसलाई समावेश गरिएको छ, तर at the same time suspense पनि राखेर योभन्दा धेरै खासै म सन्तुष्ट छु, राम्रो छ यो ट्रेलर। बाँकी अब तपाईँले फिल्म हेरेपछि धेरै कुराहरू अरू खुल्छन्। होइन, क्यारेक्टर हो, क्यारेक्टर अनुसार गर्ने हो र तपाईँले बाहिर रियलमा भेट्ने प्रियङ्का र रिलमा भेट्ने प्रियङ्का चाहिँ कहिले पनि एउटै पाउनु हुँदैन, त्यति चाहिँ हो।
निकेश दाइ है, निकेशजी, यो कुखुरा चोरको कथा हो कि फाटेको जुत्ताको कथा हो कि के हो?
यो चाहिँ भनौँ न जुन सौगात जो हुनुहुन्छ उहाँकै कथा हो भनौँ न। उहाँ जुन फाटेको जुत्ता भनेको छ त्यो सौगात मल्ल नै हुनुहुन्छ यो फिल्ममा। काम नलाग्ने मान्छे जुन छ नि, त्यो त्यही क्यारेक्टरले नै डिनोट गर्छ कि त्यो।
मोजा त नयाँ रहेछ नि त फेरि।
मैले छैन, मेरो साथीहरूले चाहिँ नि त्यो कुखुरा चोरेर राखेको चौथीको दिन त्यसरी पारेर चाहिँ नि तिनीहरूमा चाहिँ नि त्यो कस्तो हुने रहेछ नि, पहिलादेखि तिनीहरू चोरेर ल्याउने रहेछ। अनि बाँड्दाखेरि, पकाएर बाँड्दाखेरि चाहिँ तिनीहरूमा एकदमै ठुलो झगडा हुने रहेछ कि कसले कसलाई धेरै हाल्यो, कसले कसलाई कम हाल्यो भनेर होइन। अनि मलाई चाहिँ साथीहरूले त्यो एकचोटि चाहिँ बोलाएको थियो, ल तैँले नै बाँड, घपला नगरिकन बाँड भनेर। अनि त्यो बेला चाहिँ मैले पनि खाएको थिएँ। त्यो एकचोटि रमाइलो चाहिँ म त्यसरी गएको चाहिँ छैन, तर साथीभाइहरूले चाहिँ यसरी गरियो, यसरी ल्याइयो भनेर चाहिँ मलाई सुनाएको थिएँ।
युवतीको मन चोर्नु रहेछ
धन्यवाद। Thank you.
अब केही छ अरू कि टुङ्गाइदिउँ? कार्तिक 17 गते बारम्बार यही त भनिरहेको छु।
तिनचोटि देखाउँदा पनि पुगेन, फेरि देखाइदिउँ। होइन, ठिकै छ होइन। कस्तो भने अब हँसी मजाक छुट्टै छ, आफ्नो काम ठाउँ छुट्टै छ होइन। अब काम चाहिँ हामीले गर्ने काम यही हो र यो काम हामीले तपाईँहरूसँग पुर्याउने हो, दर्शकसँग पुर्याउने हो। पछिको रिजल्टले हामीलाई के असर पार्छ भन्ने कुरा हामी त्यतिर लाग्दैनौँ होइन। अब चल्न पनि सक्छ, नचल्न पनि सक्छ फिल्म भन्ने कुरा।
धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई आइदिनु भयो र फाटेको जुत्ताको यो ट्रेलर रिलिजमा तपाईँहरूको उपस्थितिले नै यो सफल भएको भन्ने मैले ठानेको छु। Thank you so much, thank you. र सबैलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई केही त्यस्तो सोध्नुपर्ने।